अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार दर बढाएपछि विश्वमा अघोषित रूपमा व्यापार युद्ध सुरु भएको छ। भन्सार दरका कारण विश्वको पेट्रोलियम बजार तरङ्गित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घटेर प्रति ब्यारेल 60 अमेरिकी डलरमा आएको छ। सोमबार WTI क्रुडमा कच्चा तेलको भाउ घटेर ब्यारेलको 60.64 डलर कायम भएको छ। यस्तै ब्रेन्ट क्रुडमा ब्यारेलको 64.17, त्यस्तै ब्रेन्ट क्रुडमा ब्यारेलको 64.17 र मेरवान क्रुडमा ब्यारेलको 66 डलरमा कच्चा तेलको कारोबार भएको oilprice.com ले जनाएको छ। गएको शनिबारदेखि राष्ट्रपति ट्रम्पले भन्सार शुल्क लगाइसकेका छन्। राष्ट्रपति ट्रम्पले मुलुक अनुसार न्यूनतम 10 देखि 50% सम्म भन्सार दर लगाएका छन्। नयाँ भन्सार दर लागू भएपछि यो हप्ता तेलको मूल्य 10% भन्दा बढी घटेको छ। विश्वव्यापी तेलको मूल्यमा एकै दिनमा 7% भन्दा बढीको गिरावट आएको छ। ट्रम्पको नयाँ भन्सार दरले विश्वभर ठूलो व्यापार युद्ध आउने भएपछि यसको असर कच्चा तेलको मागमा परेको बताइएको छ। भण्डारण गर्दै र आफ्नो स्रोत जोगाउँदै आएको अमेरिका आफैले अब विश्व बजारमा तेल बेच्ने तयारी गरेको छ। भारतलाई तेल किन्न अमेरिकाले दबाब दिएको छ। अमेरिकाले तेल बेच्न थालेपछि विश्व बजारमा पेट्रोलियम पदार्थको भाउ अझ घट्ने देखिएको छ। यसको असर तेल उत्पादक तथा निर्यातक मुलुकको संगठनलाई पर्ने देखिएको छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
रुस युक्रेन युद्ध सुरु भएपछि विश्वबजारमा कच्चा तेलको भाउ आकाशिएर ब्यारेलको 140 डलरसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घटेपछि यसको असर नेपाली बजारमा पर्ने भएको छ। नेपालमा पनि अब पेट्रोलियम पदार्थ अझै सस्तो हुने देखिएको छ। पछिल्लो समय नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाइरहेको छ।